म गजबको यो क्रुज बोर्डमा छु, काठले बनेको। यसमा चाहिँ 40 मिनट जति घुम्यो भने चाहिँ 200 चान्चुन डलर चाहिँ हङकङ डलर चाहिँ लाग्ने रहेछ। 40 मिनट चाहिँ घुमाउने रहेछ। ल यो बोटमा चाहिँ यस्तो छ है, गजबको छ। यसो खाने, रमाइलो गर्ने, घुम्ने, वरिपरि सिनहरू हेर्ने यस्तो रहेछ है। ल ल यो चाहिँ क्रुज है, क्रुज साथीहरू। ल पैसा मात्रै कमाउनु पर्यो है, मनोरञ्जन गर्ने ठाउँहरू पनि एकदम व्यापक रूपमा छ। अब यो एउटा काठको एउटा क्लासिक बोट छ, यसमा चाहिँ 270 हङकङ डलरमा चाहिँ 40 मिनट चाहिँ यहाँ सहरको वरिपरि घुमाउने रहेछ। ल अलिकति एक्सपेन्सिभ नै लाग्यो मलाई चाहिँ, तर उहाँ रेस्टुरेन्टहरू छ, बारहरू छ होइन, खाने उयो गर्ने घुम्ने, तर त्यहाँ त्यही पैसाभित्र चाहिँ केही पनि खानेकुराहरू चाहिँ नदिने रहेछ, तर रमाइलो चाहिँ हुन्छ। ल यस्तै छ साथीहरू, यो रातिको सिन पनि टक्क कहिलेकाहीँ देखाउनु मन लाग्छ हाम्रो युट्युब फ्यामिली मेम्बर्सहरूलाई। त्यस कारणले गर्दाखेरि भिडियोहरू पनि म सानो सानो भिडियोहरू गरिरहेको हुन्छु। र आज चाहिँ यो ठ्याक्कै यो क्लासिक बोटमा चाहिँ, काठको बोटमा चाहिँ भिडियो बनाउने अवसर जुर्यो। तपाईँहरूलाई यो भिडियो देखाउँछु। ल अब हिँड्यो है त, यहाँबाट मान्छे कलेक्ट गर्न आएको थियो। यो चाहिँ यस्तो खालको छ बोट है। अब हामी चाहिँ चढेनौँ, अलिकति मलाई चाहिँ टु एक्सपेन्सिभ लाग्यो, फर 40 minutes $40। ल यस्तो खालको छ है भिडियो चाहिँ। ल यस्तो छ है साथीहरू। यता गयो यो, अब यता चाहिँ अलिक सस्तो हो भन्ने कुरो छ। हजुर ए उपर भिडियो गर्दै हुनुहुन्छ, भिडियो गर्दै हुनुहुन्छ के रे? यहाँ चाहिँ
$20 चढेर खिच्ने हो त माथि।
कहाँ जाने चाहिँ?
ऊ त 100 माइलसम्म जान्छ अरे, अनि भरे $20 त्यहाँ, भरे फेरि फर्केर आयो भने $20 $40 लाग्छ क्या।
ए
फेरि बाध्य हुनु भएन फेरि।
ल यो चाहिँ अलिक सस्तो खालको रहेछ, आधुनिक बोट तर सस्तो।
यो माथि माथि
त्यो परको चाहिँ पुरानो होइन क्लासिक, यो चाहिँ नयाँ भयो।
यो त यो चाहिँ माथि माथि यसो पायो नि त लागि।
ल यस्तो छ है। ल रातिको हाम्रो यो
मैले तपाईँले
सेन्ट्रलको रोटेपिङ।
दाइ आउनुभयो,
ल साथीहरू यस्तो राति राति टक्क लगाएर बोटहरू मजाले चलिरहेछ। उनीहरूको व्यवसाय हो, काम हो, तर हामीलाई यसो हेर्नको लागि पनि इन्ट्रेस्टिङ हुने, रमाइलो लाग्ने होइन। यस्तो छ है साथीहरू। ल ल
आइसक्रिम भन्दा भन्दा आइसक्रिममा छ है
आज पनि ए त्यो तुर्किस
खानुको लागि ल
आइसक्रिम त्यो यो झुक्क्याउनेवाला ए अर्कै हो।
होइन, आइसक्रिमै हो, आइसक्रिममा लाइन लगेर किन्ने हो, $20 लिन्छ।
ए ल राति ए यो लुगा लाएर फोटो खिच्ने रहेछ नि त यस्तरी।
खिच्ने हुन्छ त, खिच्नुहुन्छ भने लु म त्यहाँ भनिदिन्छु नि। होइन साँच्ची हो, तर
नलगाउँ तर केटीको रहेछ होइन, केटीको।
केटाको पनि छ होला, केटाको।
ल सेन्ट्रलको यो भिडियो फेरि पनि आजको एपिसोडमा देखाउन पाइयो।
छेउमा चिसो हावा आइरहेछ, चिसो हावामा सबैजना इन्जोय गरिरहेछ साथीहरू। यस्तो छ ल, पैसा मात्रै हुनु पर्यो रमाइलो गर्ने चिज, पैसा फाल्ने ठाउँ त कति हो कति हो। दामी छ है। भित्र पनि गएर देखाइदिउँ। ल यो चाहिँ एउटा फलामको चेन बनेर आएछ, यो एउटा केही सिम्बोलिक चेन जस्तो छ। Donated by Anthony J Hardy BBS। ए यस्तो रहेछ नि त यसको हिस्ट्री। ल ल रातिको सानो सर्ट भिडियो पनि हुँदैछ, 9-10 मिनटको जति बनाउनु पर्ला भिडियो। यसरी राति सबैजना दिउँसोभर काम गरेर केही थकान मेट्नको लागि इभिनिङ वक गर्नेहरूदेखि लिएर कपल्सहरू यसो घुम्नेदेखि लिएर सबैजना आफ्नो आफ्नो तरिकाले टाइम स्पेन्ड गरिरहेको हुन्छ। सबै कुराको सरकारले व्यवस्था गरिदिएको छ। यसो बिच साइडमा टक्क फेरीमा घुम्ने हिँड्ने हावा खाने, गर्मी भयो भने समुद्रको चिसो हावा चल्दो रहेछ साँझको समयमा चाहिँ। अहिले ठ्याक्कै कति बज्यो भने हङकङको समयअनुसार 9 ठ्याक्कै 9 बज्यो। यस्तो छ रमाइलो खालको घुम्ने हिँड्ने खाने डुल्ने है। के भने लाइफ भनेको यस्तै होला नि त है, रमाइलो गर्ने बाँचुन्जेल आज रमाइलो भोलि के होला के होला भने जस्तै यसरी छ साथीहरू। तर हाम्रो देशमा चाहिँ बेसिक निड्सको लागि मान्छे दुःख गरिरहनु परेको छ, आधारभूत आवश्यकताको लागि लडाइँ गरिरहनु परेको छ है। सम्झिँदाखेरि दुःख लागेर आउँछ। हामी सँगसँगै डेभलप भयो, हामी सँगसँगैको देशहरू विकास भएर कहाँ पुगिसक्यो, हामी भने बेसिक निड्सको लागि अझै पनि सङ्घर्ष गरिरहेको छौँ। यसको लागि चाहिँ अब हर्क साम्पाङ जिन्दाबाद भन्नु नै अहिलेको अब समयमा उपयुक्त छ साथीहरू। त्यस कारणले गर्दाखेरि एउटा सानो एउटा राजनीतिक कुरा पनि गरेँ मैले। देशमा श्रम संस्कृति पार्टी जो हर्क साम्पाङ रेभोल्युसन हर्क साम्पाङको नेतृत्वमा जुन बनेको छ त्यसलाई अहिलेको अब आउने मङ्सिर फागुनको चुनावमा चाहिँ अत्यधिक बहुमत दिएर देशको नेतृत्वमा पुर्याउनु पर्छ। अनि मात्र देशले केही न केही एउटा सही ट्र्याकमा देशले चाहिँ सही ट्र्याकमा देशलाई लान सक्ने एकमात्र व्यक्ति भनेको हर्क साम्पाङ नै हो। ऊ निस्वार्थ व्यक्ति, नितान्त व्यक्तिगत स्वार्थ बिना एउटा सामाजिक स्वार्थ, देशको स्वार्थ लिएर अगाडि बढेको मान्छे भनेको फेरि फेरि भनेको जन्म हुने छैन। त्यस कारणले गर्दाखेरि अहिले right time, right man, right प्लेसको आवश्यक भएको हुनाले श्रम संस्कृति पार्टीलाई अगाडि बढाउनका लागि पनि सबैजनालाई विनम्र अनुरोध गर्दछु। ल साथीहरू, आजको भिडियो यहीँसम्म गरेर यो नाइट भ्यूको भिडियो चाहिँ अन्त्य गर्नु पर्ला। अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै छ रातिको साँझ पखको समयहरू, झिलिमिली छ, साँझ बिहान दिउँसो के हो सधैँ झिलिमिली।